राम्रा राम्रा कार्यकर्ताहरू छन्। अध्यक्ष मन नपर्ला होइन, त्यो भित्र बौद्धिक लेभलका मान्छे छन्, त्यो भित्र गर्न सक्ने योग्यताको मान्छे छन्। एमालेमा पनि राष्ट्रवादी छन्। मलाई काङ्ग्रेसका सुनिल थापा मनपर्छ लास्टै, बहुत मनपर्ने मान्छे शर्मा हो, सुनिल शर्मा मलाई लास्टै मनपर्ने मान्छे।
एकदम। सुनिल शर्मा, सुनिल शर्मा। हजुर हो।
कहाँ
यो चुनाव अगाडि गरेको गतिविधिहरू सबै यो नाटक मात्रै हो गुरु उसो भए?
यो 2-3 दिन यसो सरकारलाई भुलाउने, बुढी आमालाई थगै लाग्यो, चुप्लाएर बस्नु भएको छ, अहिले बोलेको छैन बुढीमा, नत्र भने अहिले छैन केही पनि, हातमा डन्नी बाहेक केही छैन।
छैन छैन, बिचरा एक्लो भयो, अब के गर्ने त नि हो।
अब अरू के गर्नु त बुढीमाउले बिचरा। बुढीमाउको पनि यही जिन्दगीमा यही हो एउटा कार्य, प्रधानमन्त्री पहिलो महिला बन्नु भने र नाम मात्र आउने होला।
एकदम। प्रकाश गुरु, अन्तिममा जस्तो पोखराको चाहिँ भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ अलिकति?
प्रकाश भुजेललाई अब अहिले देश तथा विदेशबाट हरेक मान्छेहरूले काम गर्नको लागि, अगाडि बढ्नको लागि खालि भनौँ न माया गरिराख्नु भएको छ, त्यसमा म खुसी छु। र मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिले मजाले चलिरहेको छ। आफ्नो
अब बिस्तारै बिस्तारै देशभरि नै सेवा फैलाउने तपाईँको योजना हो।
मेरो योजना भन्दा पनि अब झाँक्रीलाई प्राथमिकता दिनुपर्छ आफ्नो रीति रिवाजलाई होइन। म यही ठाउँबाट आएको र यो चिजलाई मैले छोड्न हुन्न। म नेता बन्नको लोभले गरेर आज यो चिज मैले गुमाएँ भने मेरो इतिहासलाई गुमाउँछु, मौलिकतालाई गुमाउँछु।
भोलि प्रकाश गुरु घर न घाटको हुन्छ फेरि।
न म यता र न उता। बेह यो गीत सुन्नुहोस्। बेहल भयो जिन्दगी यो उही मोरीको जालमा परी, आँसुको त मोलै छैन ए बलेसीको पानी सरी।
मलाई
यो त हुन्छ क्या जिन्दगी फेरि।
प्रकाश गुरु, जस्तो यो हर्क साम्पाङको नि एकदम मिठो गीत मैले सुनेको थिएँ अस्ति होइन, तपाईँको नि रेकर्ड गरायो भने त राम्रै आवाज आउँछ होला।
हर्क सामाङज्यूको चाहिँ अलि मिले होइन उहाँको गीत, खालि लुटे लुटे भन्नुहुन्छ, सारङ्गीको धुन अन्त छ, गीत अन्त छ क्या बुढाको।
पहिला पहिला एल्बममा चाहिँ होइन, गुइठे गुइठे होइन,
एक गुइठे भन्नुहुन्न है मलाई, फेरि त्यो गुइठे सरले मार्ला यार। वडा अध्यक्ष हो, ऊ पनि गएछ फेरि नेता बन्नलाई। अझै 16 महिना थियो कार्यकाल, कहाँ ल्वात्तै छोडेर नेता बुढोले जित्दैन फेरि यो कुरा चाहिँ लेखेर।
गइसक्यो गइसक्यो,
आइयामा अहिले रातो कलम लाएर त वडा अध्यक्ष हो भन्ने भएको थियो बुढा, त्यो पनि नरहने भयो।
फेरि भिड्न गइरहेको छ है, त्यो पनि नरहने भयो,
अर्को कार्यकालमा बुढालाई वडा अध्यक्ष दिँदैनन् फेरि। अब असम लडे मान्छे वडा अध्यक्ष कसरी जानु?
लड्ने कुरा नि भएन।
अब उहाँको पनि यो जिन्दगीमा त्यति नै हो कार्यकाल खाली समय, त्योबाट माथितिर छैन। क्रियाशील सदस्य बन्ने बास बस्ने। अब होइन धरानको
बडो रमाइलो कुराकानी गर्नुभयो प्रकाश गुरु, एकदमै समय र संवादको लागि धेरै धेरै धन्यवाद।
एकदम thank you so much Nepal तान्त्रिक झाँक्री सङ्घको तर्फबाट। यो जाडो महिना छ, अलिकति तातो पानीहरू खानु होला, आफ्नो शरीरको ख्याल गर्नुहोस्।
एकदम ख्याल गर्नु पर्यो,
मैले चाहिँ अलिकति रोमान्टिक कुरा गर्छु बढी जस्तो, त्यसमा कसैले पनि चित्त दुखाउनु पर्दैन।
एकदम हो।
म हरेक पार्टीलाई भन्छु पनि, मलाई चित्त नबुझेको कुरा होइन कि राष्ट्रलाई
सबैसँग तपाईँको चाहिँ अब भनौँ न सम्बन्ध पनि राम्रो छ नि त, सबैसँग राम्रो
सबै म एमाले, काङ्ग्रेस, माओवादी, रासोपादेखिबाट लिएर विप्लव सबैलाई माया गर्छु म। सबै मलाई माया लाग्छ, आफ्नै देशका दाजुभाइ हुन्। बेला बेलामा रक्तपात मचाउँछन्, लडाइँ गर्छन्, मलाई दिक्क लाग्छ होइन।
हो नि हो।
अनि किन यस्तो गरे हो जस्तो लाग्छ।
त्यो चाहिँ हुनु भएन कि अब जसलाई त्यो चाहिँ अब धान्दैन क्या,
त्यो हुन हुँदैन। रमाइलोले जिन्दगी यसरी नै यिनीहरू एक आपसमा झगडा गर्ने, यसै ह्या हुँ भन्न भनी गरेर कुर्ची छोड्ने, अर्को भनी अर्को भनी, यो चाहिँ भालुकेटो खेलाएको जस्तो नाटक भइरहेछ।
नाटक त भइरहेको छ सधैँ।
नाटकै संसार छ, जिन्दगीमा बाँच्नुहोस् र बचाउनुहोस्, यो नै मेरो मानवता, मानवीय सेवा नै धर्म हो। जय शम्भु, सप्तकाई सेवा।
हस्, धन्यवाद गुरु।
Thank you. ल ठिक छ, राम्रो छ मैले दिएको कुरा।
अಯ್यो, हाँसाएको मुखै
यतातिर जय घन्टी भन्ने छ, जय बालेन भन्ने छ।
हँसाएर मार्नुभयो गुरु। म त हाँसाएको मुखै दुख्यो है मेरो।
एकचोटि सबैजनाले जय प्रकाश भुजेल भनेर लेख्नुहोस् त। ल
हो,
जम्मैजनाले जय प्रकाश भुजेल लेख्नुहोस् त। छोडिदिनुहोस् क्या, घन्टीले पनि केही गर्दैन, यहाँ घन्टाले पनि केही गर्दैन होइन।
घन्टा त बजाएको बजाइ हुन्छ तपाईँ।
घन्टा बजा बजे मैले बजाएको अहिले लगभग 9-10 वर्ष 20 वर्ष भइसक्यो घन्टा बजाएको यार, कति बजाइसकेँ। तपाईँलाई बजाउँ भने बजाउन मिल्दैन होइन। यो ताइन दुईको पछाडि नलागा साथी हो होइन, प्रकाश भुजेलको पछाडि लाग, मलाई प्रधानमन्त्री बनाइदेऊ होइन, मलाई प्रधानमन्त्री बनाइदेऊ, म एक वर्ष मात्र बनाइदेऊ, देशका भ्रष्टाचारी जति सबैलाई लर कोच्ने होइन, भ्रष्टाचार गर्न दिने हो, बेस्टमारी गर्न दिने हो, अनि उनीहरूलाई पुगेपछि गर्न छोड्छ नि त होइन। कहाँ अब भ्रष्टाचार नगरी को होला र, कसले खाँदैन होला र पैसा सबै तामाको पैसा मुखमा च्यापेर दुबो सातवटा तामाको बत्ती बालेर पशुपतिनाथको गेटमा लर ल कसम खाउँ त खान्न भन्ने नेताले यहाँ कति लुटेका छन् अनि मलाई थाहा छ। यहाँ प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा भित्री रूप लुट्ने छन् क्या धेरै।
यो चाहिँ दिल काटेर हाल्नुपर्छ है यो चाहिँ।
यो भित्री लुट्ने मान्छेहरू यति छन् कि मलाई थाहा छ नि बाबा। खान्न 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 चार खाएपछि माने पाँच भने जसरी जे सड्का सड्की गर्ने छन् यहाँ त। नपारेको यिनीहरूले कम पड्काउँछन्। यहाँ अँध्यारोमा पायो भने डोको चढेर के पड्काउँछन् भने जस्तो, ओह्रालोमा के के डोको चढेर बस्छन् भने जस्तो यहाँ जे पनि गर्छन् भए। मर्तेल अलकट्टो खाएर मर्तेलले दाँत कुल्ला गर्ने मान्छेहरू मेरो लाइफ हेरेर बसिरहेछन्, त्यहाँ मलाई गाली गरेर बसिरहेछन्। तिमीहरूलाई अपराधी हो, मर्या सिनो त छोड्दैनौ तिमीहरू, अझ मलाई ठुलो कुरो गर्छौ। प्रकाश भुजेलको लाइफमा आएर अझ प्रकाश भुजेल यस्तो त्यस्तो रे। प्रकाश भुजेलले जस्तो गर्न त तिमीहरूको टाउकोमा हुनु पऱ्यो नि बत्ती, होइन? झाँक्री मुजी रे थ्यात त्यस्तो पनि लेख्छस् पात कि।
भयो मन्जु मिस,
अब त घर जान्छस्, रातभरि हिँड्छिस् त अझ भरि त के हो
आज मात्रै हो, आज
आज मात्रै हो।
होइन बिहे गर होइन। अब यहाँ सुन्न नानी, अब त पत्रकार गरेर मात्र हुँदैन। अब एउटा यो म एउटा कुरा यहाँ भन्छु, यहाँ आइज दाइ भाट आइज त, ल ल यहाँ आइज, आशीर्वाद दिन्छु।
त्यो पनि हो, यो पनि गर्ने होइन, मिलाएर गर्ने।
ल यहाँ यतापट्टि हेर, अब एकचोटि यता हेर्न, यता हेर्न, एकचोटि हेर्न,
लाज लाग्यो।
हेर्नु हेर्नु हेर्नु
दाईकोमा हेर्न एकचोटि। ल यता आइज, ल यता आइज, अलि हेर, यो खोल नलाज न, यहाँ आइज, यहाँ आइज न एकचोटि सबैजनालाई
नै नखोल्ने।
हेर्नु हेर्नु।
नमस्कार गर्न।
नमस्ते सबैजनालाई।
ल मेरो बहिनी हो, यता हेर्न, यता हेर, ल यता हेर न। अहिले फेरि ठ्वाङ हान्छु। अब यी बहिनी पत्रकार हुन्, अहिलेसम्म बिहे वर्तमान भएको छैन, अलपत्र छ।
अलपत्र भएर
मेरो बेइज्जत हान्नु नै।
अब कोही अब मेरो बहिनीलाई बिहे गर्ने मान्छे छ भने मैले चाहिँ मेरो बहिनीलाई के यहाँ सुन्न नि, अब यसरी जिन्दगी चल्दैन। अब 10 वर्षपछि हेर त बुढी कन्या हुन्छ, कसैले पनि लाँदैन।
म बुढी कन्या बस्ने गुरु हो भने
थेट नचाहिएको कुरो नगर। अब एउटा ट्याक्क बरु होइन, अब मेरो बहिनी एउटा ट्याक्क छोरो पा, अनि मैले मेरो के बहिनीको छोरोलाई के पर्यो,
उहाँले भनेको पनि ठिक भान्जा।
भान्जा
भान्जा, भान्जालाई टिका लाउनलाई दसैँमा पनि कति सजिलो होइन। टक्क बिहे गरेर अब पत्रकारिता पनि गर्ने, अब एउटा राम्रो ज्वाइँ खोजेर बिहे गरेर क्या यति रातिसम्म यसरी नहिँड्न
होइन, आज हजुरकोमा आउँदा मात्रै आउँछु नत्र म निस्किँदै निस्किँदैन त्यति छिटो।
हो।
हो नि, अङ्कल कहिले सोध्नु कृतिका।
अन्त त अरू बेला त घरमा छिटै जाने हो।
अँ
ल लु छुटाउनु छुटाउनु दिउँ न ल।
म आउन लाग्छु, जोरपाटी छु, आउँछु कि आउँछु, आउँदैछु।
नि गुरु धन्यवाद। ल
ल ल ल ल आइहालेँ,
हस्, thank you, thank you.
तपाईँको गाउँ पनि देख्न पाएँ, बडो रमाइलो ठाउँ रहेछ यार।
हस् हस्, मेरो गाउँ जानुभयो है एकचोटि जाउँ।
बाटो चाहिँ अलिक बनाउनु पर्ने रहेछ हौ।
आउँदैछु। कान्छी फोन काट त।
त्यहाँको नेताहरू मरेरको बाटो नबनेरको मलाई चिन्ता भएको त
त्यो जङ्गल त बडो गजबको रहेछ यार।
हो।
आमामा, लोकल खसी पनि ट्याक्क खाइए आइए, धेरै टेस्टी त्यहाँको।
हो
त्यो चिसो ठाउँ होला नि, चिसो ठाउँको त मिठो हुन्छ त।
चिसो ठाउँ नै हो नि, राम्रो ठाउँ छ कि, तपाईँ पनि जानुपर्छ अब बिस्तारै। गुरु गएँ है।
हस्, ससुराबा आउनु न।
गुरु गएँ।
अहिले कहाँ जाने भने?
ल जाँदैन, नजाउँ, निद्रा लाग्यो मलाई।
किन केटाहरू गए?
सबैजना गइसक्यो, निन्द्रा पनि लाग्यो औषधि खाएर होला।
के को औषधि खानुभयो
त्यो के अरे बिरामी ज्वरो रोगाखोकीको अहिले नरिवल पानी खाएर झन् कम बिरामी म।
हो र? किन
त्यो चिसोले पनि गाडेको थियो
हो र? के त्यसो भए सुत्न जाने तपाईँ?
सुतौँ आज।
हो, म नि हिँडिहाल्छु नभए त।
कति लानु तपाईँ घर लानु?
हो हस्, हस्, thank you.
Good night. उता कहिले जानुहुन्छ हेटौँडा?
कता हेरेर समय मिलाउनु पर्छ, हेरौँ न के हुँदो रहेछ।
कहिले?
म हेर्छु, समय हेर्छु। के नजाने कुरा भयो अब एकैछिनमा? म त
ल ल पछि आउनु पऱ्यो।
हो ल ठिक छ।
उता कहिले जाने हामी?
भान्जा बाबु भित्र आउन त नि, कहाँ हिँड्ने अब?
हेटौँडा कहिले जाने भयो?
हेटौँडा पख्नु न, समय मिलाउँ।
तपाईँसँग कोही मान्छे एकजना मान्छे भेट्ने भनेर जाउँ।
ल छिटो आउनु न, यहाँ बोलाउनु।
जुत्ता लाएर छ यहाँसम्म।
होइन जुत्ता खोल्नु न। कहाँसम्म? ए आउनु भन्नु न, आउनु भन्नु।
ए यहाँ ढोकामा
नमस्ते, तपाईँको मान्छे हो? आउनु, भित्र आउनु न।
खोल्नुहुन्छ? जुत्ता खोल्नु
जुत्ता खोली भए भित्र आउनु।
लाउँछ छोड्छ
छैन।
छोड्यो खोल नि त के।
बस्नु।
नाम त यहाँ गुरु सुमिता थापा पो छ त।
संसार छोडे पनि जे छोडे पनि मसँग नबोल अबदेखि।
के हेर्ने दोकान हेर्ने?
ढोका थुनु न।
नै फेरि
के गरे?
तपाईँले छोडेको छोड्छ भनेको।
कस्तो लाग्यो गुरुलाई भेट्नु?
के नाम?
पड्किँदै
होइन।
के नाम?
पड्किँदै
हजुर, अर्चना।
नाम हिजो त्यो आएको? हिजो उतातिर आउनु भएको थियो र? ए आएको थिएन है?
हिजो केटी आयो कि क्या हो?
होइन, तपाईँ जस्तै देखेको थिएँ मैले त्यहाँ नाचिरहेको फेरि क्लबमा।
क्लबमा अनि
मैले त तपाईँ नै हो क्या भनेको।
ए होइन।
ठिक छ नि, बर्थडे ठिक भयो?
यहाँ बर्थडे गिफ्ट आइरहेछ।
कसले? कति माया गरे त। राई हो?
हजुर, कसरी थाहा पाउनुभएको?
कहाँको? कहाँको?
म पहिला चाहिँ उता
तामाङ र राईको दह्रो लभ परेछ त त्यसो भए। कुन राई हो?
हामी के अरे सामसुहाङ।
सामसङ हाङ।
हजुर।
हर्क साम्पाङको को पर्छ?
होइन, उहाँ चाहिँ साम्पाङ भयो, हाम्रो चाहिँ सामसुहाङ। सामसुहाङ।
तपाईँ कराटे खेल, तपाईँ कराटे खेल्दाखेरि उसु खेल्दाखेरि,
सामसुहाङ। कराते खेल्दा?
तपाईँ उसु खेल्दाखेरि पहिला अनि
हो।
एकजना बुवाले तपाईँको कुरा गरिराख्नुहुन्छ कि
को भन्नु न?
तपाईँको गुरु को हो? उहाँ मतलब त्यो नामै बिर्स्यो। बुद्धिमान हो कि के हो?
बुद्धिमान के हो?
पक्न है, यहाँनिर हेर्छु।
हेर्नु के भन्छ?
ए के अरे मतलब त्यो
मेरी बहिनी कता छौ बाबा?
हाम्रो अफिसको स्टाफको बाबा पर्छ, अनि उहाँले मलाई भन्नुभएको थियो।
ए देखाउनु त।
हजुर।
छैन खाएको, छैन खाएको, अब खाने।
ए वीरबहादुर कुनुवार।
खै देखाउनु त फोटो,
यो फोटो देखाएर कहाँ चिन्छ त गुरुले? कतिजना आउँछ कतिजना बिर्सो
होइन, उहाँको गुरु तपाईँको भन्नुहुन्थ्यो।
देखाउनु त।
खै अब झुट बोले हो कि के हो उहाँ?
हो।
गुन्डाहरूसँग यसो फोटो हालेर के हुन्छ, किन हाल्नु?
ए वीरबहादुर के हो?
कुनुवार हो कि के हो?
कहाँ बस्नुहुन्छ?
नुवाकोट।
के गर्नुहुँदो रहेछ?
केही न केही हाम्रो जस्तै हाम्रो जुन स्टाफ हुनुहुन्छ, स्टाफको चाहिँ बाबा हो के, अनि त्यही भएर चिनेको बाबा भएर।
ए के को जागिरी हो बुढाई?
थाहा छैन, हाम्रो स्टाफको बाबा हो।
के गर्नुहुन्छ हजुर चाहिँ?
मेरो सलोन हो।
सलुन भने ए कपाल काट्ने?
सलुन भनेको पार्लर। हजुर।
Makeup artist.
कि बुढा नि झाँक्री हुने कि क्या?
झाँक्री नै, झाँक्री भन्थ्यो उहाँले। अनि प्रकाश भुजेल त मतलब मैले।